जहिले पनि रहिरहन्छ। त्यस्तै प्रकारले तपाईँ हामी जिन्दगीमा जति पटक जन्म लिए पनि सञ्चितानां च कर्मणाम, योभन्दा अघिल्लो जन्ममा गरेका कर्म कुकर्म जे जति छन् त्यो कर्महरू सञ्चित भएर बसिरहेको हुन्छ। ब्याङ्कमा लगेर हजुरले 1 करोड जम्मा गर्नुभयो भने 5 वर्षपछि फेरि अर्को 1 करोड त्यसको ब्याज आउँछ। त्यस्तै प्रकारले हामी जति जन्म लिए पनि हाम्रो कर्म चाहे सुकर्म होस् चाहे कुकर्म होस् त्यो वृद्धि भइरहेको रही हुन्छ। त्यस कारणले गर्दाखेरिमा निशेषस्तु क्षयो नाभूत कल्पकोटि सतैरपि, यो जन्ममा मान्छेले सुख पाउँछ दुःख पाउँछ त्यो यो जन्मको मात्र कर्मको भाग हुँदैन, त्यो जन्म जन्मान्तरसम्मको कर्म सञ्चित भएर यो जन्ममा मान्छेले सुख दुःख भोग गरिरहेको हुन्छ, प्राप्त गरिरहेको हुन्छ, यो कहिले पनि हटेर जाँदैन। देवांशः सतु विज्ञेयो यो भवेत् विभवादिका नानृषि कुरुते काड्यम न रुद्रो रुद्रम अर्चते। जो व्यक्ति धनले पनि धेरै धनी छ नि, हेर्नुहोस् है, धनीहरूले सुन्नुपर्ने कथा हो यो। जो व्यक्तिसँग प्रशस्त पैसा छ, छेलो फाल्ने धन छ भने मानुस् त्यो व्यक्ति देवांश हो गरे। देवांश सुतु विज्ञेयो। जो व्यक्तिमा देवताको अंश छ, जसको हृदयभित्र देवताको वास छ, त्यो व्यक्ति पैसामा धेरै धनी हुन्छ गरे। फेरि अब यसको मतलब झुट गरेर, भ्रष्टाचार गरेर, कुकर्म गरेर, कुकृति गरेर कमाएको व्यक्ति पनि त उसो पनि देवताकै अंश हो त भनी यहाँहरूले प्रश्न गर्नुलाई त्यो होइन। फेरि सत्कर्म गरेर कमाएको धन छ भने त्यो व्यक्ति देवांश हो, असत्कर्म गरेर धन कमाएको छ भने त्यो दैत्यांश हो। बोलो राधे राधे।
राधे राधे।
दैत्यको अंश भएको व्यक्तिले असत्कर्म गरेर कमाउँछ, देवताको अंश भएको व्यक्तिले परिश्रम गरेर, मेहनत गरेर, पढेर, दुःख सुख हर भोग गरेर त्यो धन कमाउँछ भने त्यो देवतांश हो, त्यसमा देवताको अंश हुन्छ। हजुरले मेहनत गरेर, दुःख गरेर सात समुद्र पारी आएर कमाउनु भएको छ नि, नियममा बसेर, कानुनमा बसेर, हरेक कुराको नियमलाई पालना गरेर जुन कमाउनु भएको धन छ भने तपाईँहरू जति नै देव धनी भए पनि तपाईँहरूमा देवताकै अंश रहन्छ। तपाईँहरू देवताको अंशबाट कहिले पनि च्युत हुनु पर्दैन। बोलो राधे राधे।
राधे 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 राधे।
देवांश सतु विज्ञेय। जो व्यक्तिमा ऋषिको गुण छैन नि, जो व्यक्तिमा ऋषिको वास छैन नि, त्यो व्यक्तिले कहिले पनि काव्यको रचना गर्न सक्दैन। विज्ञेय भनेको छ, विज्ञ भनेको विज्ञान, विज्ञान भनेको ज्ञान, ज्ञान विज्ञान, यो जसमा क्षमता छ त्यो व्यक्ति भनेको साक्षात ऋषिको अंश हो। जो व्यक्तिमा ऋषिको अंश छ।